मेची भन्सार कार्यालय काँकरभिट्टाको तथ्याङ्क अनुसार गत पुस मसान्तसम्ममा 2 अर्ब 11 करोड 52 लाख 1 हजार बराबरको वस्तु आयात हुँदा 29 करोड 91 लाख 21 हजार बराबरको मात्रै निर्यात भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 1 खर्ब 84 करोड 31 लाख 48 हजार रुपियाँ व्यापार घाटा नेपालले बेहोरेको थियो। सूचना अधिकारी भन्सार अधिकृत गणपति कडेलका अनुसार यो अवधिमा 12 करोड 33 लाख 84 हजार बराबरको निर्यात गर्दा 1 अर्ब 96 करोड 65 लाख 32 हजार बराबरको वस्तु आयात भएको छ। नेपालले भारत लगायत मुलुकसँगको व्यापार घाटा बेहोर्दै गर्दा बंगलादेश मात्रै यस्तो मुलुक थियो जुन देशसँगको व्यापार वर्षेनी नेपालको पक्षमा हुन्थ्यो। पछिल्लो अभिलेखबाट बंगलादेशसँगको व्यापार पनि निरन्तर ओह्रालो लाग्दै गएको प्रष्ट देखिएको मेची भन्सार एजेन्ट संघका सचिव कृष्णकान्त बताउनुहुन्छ। बंगलादेशबाट कटन भेस्ट, औषधि, फेब्रिक, जुट, चिनी, दुध पाउडर, सोया, आलु लगायत करिब 3 दर्जन वस्तु आयात हुन्छन्। नेपालले मसुरो, जडीबुटी, अदुवा, तोरीको पिना, तरकारी जन्य वस्तु निर्यात गर्दै आएको छ। भुटानका मालवस्तु सरह नेपाली वस्तुलाई पनि ड्युटी छुट गरिदिने हो भने निर्यात व्यापार बढ्ने र नेपालको घाटा व्यापार कम हुने भन्सार अधिकारीको भनाइ छ। नेपालको भारत र चीनसँगको प्रत्येक वर्ष अर्बौंको व्यापार घाटा भइरहेको बेला नेपाल र बंगलादेश बीचको व्यापार पनि सोही अवस्थामा रहेको यसका जानकारहरू बताउँछन्। नेपालले व्यापार घाटा भारतसँग समेत बेहोरेको छ। पछिल्लो 6 महिना अवधिमा भारतबाट 14 अर्ब 48 करोड 56 लाख बराबरको वस्तु आयात गर्दा 12 अर्ब 91 करोड 93 लाख 45 हजार बराबरको निर्यात गरेको छ। जसअनुसार यो अवधिमा भारतसँगको मात्र व्यापार घाटा 1 अर्ब 56 करोड 62 लाख 55 हजार बराबर छ। गत आर्थिक वर्षको यही अवधिमा समेत नेपालले भारतसँगको व्यापारमा 3 अर्ब 53 करोड 59 लाख 34 हजार रुपियाँ व्यापार घाटा बेहोरेको थियो। मुलुकले वैदेशिक व्यापारलाई सन्तुलनमा राख्न नसक्दा प्रत्येक वर्ष व्यापार घाटा चुलिँदो छ। नेपालको पूर्वी नाका काँकरभिट्टा भएर नेपाल र भारत बीच हुने व्यापार हरेक वर्ष भारतको पक्षमा मजबुत छ। काँकरभिट्टा नाका हुँदै अत्याधिक मात्रामा पेट्रोलियम पदार्थ, तयारी पोसाक, सुपारी, सिमेन्ट, क्लिङ्कर, सुती कपडा, खरानी स्ल्याग, चामल र कनिका, glaze tile, lubricating oil, Mobil, motor battery, प्लास्टिकका प्याक गर्ने ट्युबहरू लगायतका विभिन्न सामग्री भारत तथा तेस्रो मुलुकबाट पैठारी भई आउने गरेका छन्। मसुरो दाल, भेनियर सिट, चोकर भुस, आलस, सिया, खयर, कत्था, जडीबुटी, फलामे संरचनाहरू, अदुवा, सुठो, सुँगुर, तेलताड, प्लाइवुड, क्राफ्ट पेपर लगायतका वस्तुहरू नेपालबाट भारत तथा समुद्र पार निकासी हुने गरेका छन्।